रुपन्देहीका विभिन्न १ सय १५ स्थानमा हाटबजार लाग्ने गरेको छ। वर्षौंदेखि दैनिक उपभोग्य सामग्री किनमेलका लागि हुने यी हाटबजार भने व्यवस्थित गर्नेतिर ध्यान दिइएको छैन। धुलो धुवाँ र फोहोरबीच खुल्ला रूपमा सञ्चालित हाटबजार व्यवस्थित गर्न स्थानीयले धेरै पहिलेदेखि माग गर्दै आएका छन्।
दुर्गन्धित फैलिएको छ जताततै, यता पनि छ उता पनि छ। आकाशमुनि राख्दाखेरि जस्तै माछाहरू हेर्नुहोस्, अन्य फलफुलहरू हेर्नुहोस्, होइन, अन्य मान्छेहरू हेर्नुहोस्, धुवाँरहित भएको छ। यसलाई सरकारी निकायबाटै पहल गरेर यसलाई एकदमै सुरक्षित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
उपभोक्ताको स्वास्थ्य र व्यवसायीको समस्यालाई लिएर हाटबजार व्यवस्थित गर्न धेरै पटक सरकारी निकायलाई आग्रह समेत गरिएको छ।
फोहोरलाई एक ठाउँ गर्ने र नगरपालिकाले त्यो डम्पिङ क्षेत्रमा लगेर फाल्नको लागि हाटबजार व्यवसायी सङ्घले चाहिँ नगरपालिकालाई भन्ने र नगरपालिकाले सम्बन्धित क्षेत्रमा लगेर फालेर त्यसलाई चाहिँ एउटा हाटबजारलाई चाहिँ आफूले गरेको व्यवसायहरूले पनि आफूले गरेको फोहोरलाई चाहिँ कलेक्सन गरेर राख्ने।
२०५४ सालदेखि बुटवल लगायत जिल्लाका सबै हाट बजारलाई सटर सिस्टममा लैजान माग गरिए पनि मागको कुनै सुनवाई भएको देखिँदैन।
स्थानीय निकायले नमानेकै त हामीले भन्न मिल्दैन, तर पनि उहाँहरूले चाहिँ अलिकति जति चाहिँ चासो दिनुपर्ने हो उहाँहरूले त्यति अलिकति हाटबजारहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति सङ्कुचित हो कि भन्ने हामीलाई लागेको छ। अब आइन्दा दिनहरूमा निश्चय पनि उहाँहरूले चाहिँ अब जनप्रतिनिधि पनि आइसक्नु भएको छ, उहाँहरूले अब यस्तो गर्नु नभन्ने हामीलाई लागिरहेको छ।
२०२४ सालदेखि सञ्चालन हुँदै आएको बुटवलको हाट बजार अहिलेसम्म व्यवस्थित नहुँदा मानव स्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै व्यवसायीलाई समेत सास्ती हुने गरेको छ। विकास पराजुली, रूपन्देही।